नमस्ते सम्पूर्णमा। र आज चाहिँ भने अब हाम्रो गेस्टहरू चाहिँ अब चारजना गेस्टहरू चाहिँ आज फर्किनु हुँदैछ है। उहाँहरूलाई छोड्नुको लागि यहाँनिर शेर्पा रेस्टबाट सबैजना फ्यामिलीहरू आइरहेको छ फेरि हो। ल सबैजनालाई बाई बाई गरिदिनु, सेफ जर्नी। ल आइसकेको छ यहाँनिर सबैजना। ल ल ल अहिले चाहिँ भने अब हामी घुम भन्ज्याङमा आइसकेको छु होइन। तातो मजाको दिन भइरहेको छ आज चाहिँ है। र दिन एकदमै मजाको भइरहेको छ। मर्निङ। ल ल लास्ट ब्रेकफास्ट दार्जिलिङमा। ल अब चाहिँ भने फाइनली आधा ग्रुप चाहिँ यहाँबाट अब डुक्पा होमस्टेबाट चाहिँ बाई बाई गर्दैछ। यहाँ नानीहरूकोबाट
गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन। यसलाई बानी लाग्छ। हुँदैन है, सक्दैन अब।
ल दाजुबहिनी छुट्टिँदा चाहिँ अब दाजुबहिनी।
Goodbye, बहिनी।
ल ल ओके ल जानु भाइ। Final bye bye.
Kila, come over here, honey.
यता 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 हेर त। बाई बाई। ल तिमीहरू ल ओके बाई बाई। ल
Bye bye. Bye bye.
1 hour later.
आमा छोरी
India. हामी इन्डिया चाहिँ कता हो?
यता।
ए, यो नेपाल चाहिँ कता हो?
उतापट्टि यो
चित्रेहरू नेपाल पर्छ?
नेपाल पर्छ। अहिले चाहिँ अब हाम्रो गाइजहरू चाहिँ फेरि नेपालमा उभिरहेको छ है विदाउट भिजा। अहिले चाहिँ हामी अब सिमाना भ्यू पोइन्ट एकछिन हेरेर अब फेरि
3 hours later.
Still try to buy myself some time to get me to that place. All I want, all I want, all I want is you. Staying up, staying up till we want to. Till
यो ठाउँ चाहिँ यहाँनिर चाहिँ यो फ्लाइओभर बन्नेकोले गर्दाखेरि हामी चाहिँ अहिले माथि छौँ। तर अब हाम्रो जुन फरेनरको लागि चाहिँ इमिग्रेसन अफिस चाहिँ यहाँ मुनि छ। हामी यहाँबाट यसो घुमेर मुनि जानुपर्छ।
ओह्रालो जान्छ।
इमिग्रेसन अफिस यहाँ छ। त्यसको बादमा फेरि यही बाटो सिधा आएर त्यहाँबाट चाहिँ उता यो काकडभिट्टा आइहाल्यो। उतापट्टि यो बोर्डरबाट उता चाहिँ काकडभिट्टा हुन्छ।
ए ए
अन्त हामी उता पस्ने हो।
हामी चाहिँ जानु त्यो
अहिले हामी अब चाहिँ जानुपर्छ इमिग्रेसन अफिस।
यस्तो ओह्रालो।
अहिले हामी आइसकेको छौँ पानी ट्याङ्की।
इमिग्रेसन के भने पानी ट्याङ्क अरे,
पानी ट्याङ्की।
पानी ट्याङ्की आमामा
पानी ट्याङ्की।
बाफ्रे बाटै छैन त।
म तपाईँ हामीलाई छोडिदिनुहोस् अनि हामी
होइन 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 एकछिन म जानै पर्छ नि।
तपाईँ जानुपर्छ।
ट्रकहरू पो आएछ नि त।
ट्रकले त आमामा यहाँ त यो ट्रकले त यस्तो गर्छ त।
ट्रक स्ट्यान्ड जस्तै गर्छ।
यो चाहिँ पार्क गर्ने तपाईँ
के गर्नुहुन्छ, झार्नुहुन्छ?
होइन भित्रै जान्छु, तलबाट जाउँ है।
भित्र यहाँबाट जानु हजुर, ऊ लाइनमा।
अहिले अब यिनीहरू यो भित्र पस्नेहरू चाहिँ यहाँनिर लाइनमा।
तपाईँ
अहिले चाहिँ भने हामी रानी रानीगञ्ज काकडभिट्टाको छेउमा त्यहाँ आइसकेको छु। र त्यहाँनिर चाहिँ अब यो विन्टर सिजनमा चाहिँ पुरा एकदम गरम लुगाहरू क्या पुरा लाग्दो रहेछ यस्तै मार्केटहरू। अहिले हामी यहाँनिर यो आमा छोरीलाई बाई बाई गर्नुको लागि र अहिले हामी यहाँ आइपुगिसकेको छु र अब जानेछु सिधा काकडभिट्टा। काकडभिट्टा गएर चाहिँ फेरि उता भद्रपुरसम्म छोड्नेछौँ। र काकडभिट्टा भनेर चाहिँ यहाँनिर लेखिरहेको छ। अहिले चाहिँ भने हामी अब भद्रपुरको बाहिरपट्टि एयरपोर्ट रेस्टुरेन्टमा आइसकेको छौँ र त्यहाँनिर खानाहरू अब के कसो रहेछ हेरौँ, के कसो रहेछ त्यहाँनिर गएर। यहाँ चाहिँ अलिकति घामको पावर रहेछ अलिअलि। र अब हामी यहाँनिर एयरपोर्ट रेस्टुरेन्टमा आइसकेको छौँ र यहाँ पनि मजाको एउटा रेस्टुरेन्ट खोलेको रहेछ, दामी रहेछ। र एयरपोर्ट चाहिँ अब यहाँभित्र छ। आइपुगिसकेको छु र एयरपोर्टमा अब सबैजनालाई फर्स्ट अफ अल चाहिँ बाई बाई गर्ने है। ल ल बहिनीहरू बाई बाई है। हामी अब एयरपोर्ट भद्रपुर एयरपोर्टमा है। ल मजा आयो भन्दैछ है दार्जिलिङ। अब फेरि नेक्स्ट टाइम आउँछ होइन दार्जिलिङ?
Thank you दाइ।
ल Next time है।
Absolutely. Mm-hmm. My pinky promise.
बहिनी ल thank you, ल Safe journey.
Thank you so much.
Like and subscribe, everybody.
ल सेफ जर्नी। ल ल ल ल जानु जानु। अब चाहिँ भने रात पनि पर्नु आँटिसकेको छ, किनभने बेलुकाको ढिलो ढिलोको फ्लाइट थियो उनीहरूको, 5 बजीको फ्लाइट। त्यसले गर्दा हामी पनि ढिलो आयो बाटोमा खाना खाँदै र उनीहरूको सिलगढी भएर आउनु पऱ्यो इमिग्रेसन चेकपोस्टले गर्दा, काकडभिट्टा भएर। त्यसले गर्दा अब म चाहिँ अब उहाँहरूलाई छोडेर चाहिँ फर्किँदैछु दार्जिलिङ। ओके, हेर्दै गर्नु होला बाटोतिर के हुन्छ कसो हुन्छ। म चाहिँ अब बहिनीहरूलाई दिदीहरूलाई छोडेर एयरपोर्टमा, भद्रपुर एयरपोर्ट छोडेर अब चाहिँ फर्केँ साथीभाइ है। अहिले चाहिँ भने म चाराली भन्ने ठाउँमा आइसकेको छु र चाराली चाहिँ अहिले अब यस्तो भइरहेको रहेछ कि यहाँनिर पुरै तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँनिर बाटोको कामहरू हुँदै रहेछ एकदम। यतापट्टि चाहिँ फ्लाइओभरहरू हुँदैछ र यहाँबाट म चाहिँ सिधा पशुपति नगर भएर जाने हो। Wow, beautiful. लौ त दर्शकवृन्द, तपाईँहरूलाई भन्नुपर्दाखेरि अब चाहिँ भने म यहाँनिर अब चढाइ सुरु भइसकेको छ माउन्टेन्स। र यहाँनिर चाहिँ सो साइडतिर चाहिँ एकदमै दामी दामी टी गार्डनहरू तपाईँहरू देख्न सक्नुहुन्छ है। र अहिले यहाँनिर चाहिँ हल्का पुलिसले अब चेकिङ गर्नु खोज्दै थियो, तर मलाई चाहिँ जाउ जाउ भन्यो, खै किन हो, र मैले त्यो भिडियो चाहिँ गरिनँ। र अब चाहिँ म बिस्तारै बिस्तारै बेलुका नै हुँदैछ, उकालो लागिसकेको छु, बिस्तारै उकालो चढ्दैछ बाटो। एकदमै दामी जग्गा यहाँतिर पनि, तर पानीको चाहिँ एकदमै दुःख रहेछ यो ठाउँतिर। यसो हेर्दाखेरि क्या सुक्खा जग्गा छ एकदम। अब म चाहिँ निकै माथि आइसकेको छु। सुपारीको बोटहरू चाहिँ निकै डरलाग्दो रहेछ यहाँनिर। सुपारीको बोटहरू बाफ्रे, उकालो लागिसक्यो, निकै माथि आइपुगिसकेँ म चाहिँ अहिले। माथितिर त फगी लागेको देख्दैछ। यस्तो भएछ यो बाटोहरू पहिरो गएर अलिक ब्याक कटिङहरू गर्दै रहेछ यहाँ। ए पुरा रुखहरू पनि काट्दै रहेछ। ब्याक कटिङ गरेर ठुलो बनाउँदो रहेछ बाटोहरू। धुलो चाहिँ पुरा उड्छ यस्तो बाटोमा। ब्याक कटिङ गरेर अहिले पुरा सानो रहेछ बाटो चाहिँ हाम्रो। अब यो क्लियर गरेपछि चाहिँ अलिक राम्रो हुन्छ होला। अहिले चाहिँ एकदमै सानो रहेछ आमा, बसले हिँड्नु सकेको छैन। पुरा रुखहरू काटिरहेको रहेछ यहाँतिर। आमा ए बाफ्रे, धुलो चाहिँ पुरा उड्दो रहेछ। यो एरियाहरू चाहिँ टोटल्ली सिङ्किङ एरियाहरू थियो, सिङ्किङ जोन एरियाहरू। मजाले बनाउँदो रहेछ बाटो। अब चाहिँ दामी हुने रहेछ, तर अब कति लाग्छ टाइम चाहिँ त्यो चाहिँ थाहा छैन। यहाँबाट माथिसम्म छ ब्याक कटिङ गरेर। यो सबभन्दा डेन्जर चाहिँ यही नै थियो। यहाँ चाहिँ मजाले उयो गर्दैछ। धुलो चाहिँ पुरा उड्दैछ र गाडी पुरा उफार्दैछ। बाफ्रे, यो टोटली सिङ्किङ जोन हो, गइबस्छ क्या। र कामहरू चाहिँ पुरा हुँदो रहेछ अहिले। बाटोको डेभलप भएको चाहिँ एकदमै राम्रो हो। माथि डाँडामा चाहिँ घाम पनि लागिरहेको छ, तल चाहिँ फगी पनि थियो अघि। यहाँनिर चाहिँ जुन पनि रहेछ, एकदम माउन्टेन्सको पछाडि जुन पनि देख्दैछ। अब यो कन्यामको स्काई वक चाहिँ ऊ यहाँनिर छ है साथीभाइ हो, त्यो तपाईँलाई देखाउँछु ल। कन्यामको स्काई वक चाहिँ यहाँ पर पर्छ र म चाहिँ अब यहाँनिर यहाँ पुलिस चेकिङ नै हुँदै थियो रहेछ। अब यो एरियालाई चाहिँ अब कन्यामको स्काई वकको भ्यू पोइन्टको डाँडाको एरिया। आमामा दोकानहरू पुरा भइसकेको छ यहाँ। हाम्रो एकजना साथीको गाडी पनि रहेछ यहाँ। प्याराग्लाइडिङहरूदेखि लिएर सबै हुन्छ यहाँनिर चाहिँ। टुरिस्ट गाडीहरू पुरै आउँछ यहाँ। अहिले बेलुका अब अँध्यारो भएको चाहिँ मेरो क्यामेरामा भिडियो चाहिँ त्यति राम्रो आउँदैन, त्यसले गर्दाखेरि। लौ त साथीभाइ हो, अहिले चाहिँ भने म अब एक्ज्याक्ट कन्यामको टी गार्डनमा आइरहेको छु र कन्यामको टी गार्डनको भ्यूहरू चाहिँ अब यस्तै छ, तपाईँहरूलाई जस्तो छ त्यस्तै। र आजको मेरो ट्राभल भ्लगमा के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र आजको यस्तै थियो, किनभने अब रात पर्दै गयो कि बेलुका रात पर्दै गएपछि मेरो भिडियोमा यो भिडियो चाहिँ क्या क्लियर आउँदैन कि, त्यसले गर्दा सनलाइट गइसकेको छ। र तपाईँहरूलाई एक नजरा देखाउँछु हो। त्यसको बादमा भिडियो यहाँनिर समाप्त गर्दै तपाईँसँग फेरि भोलि सिक्किम साइडको भिडियो लिएर आउँदैछु, तपाईँहरू हेर्नुहोला। सिक्किम साइड कुन चाहिँ साइड म जाँदैछु तपाईँहरूलाई भोलि भिडियोमै लिएर आउनेछु, हेर्दै गर्नुहोला। Okay, bye bye.